एनजिओका प्रतिनिधि सहितको त्यहाँ खानाको कुरामा रवि लामिछाने बहिष्कार गरे। एनजिओ आइएनजिओले देश सखाप पारेको हो पहिलेदेखि।
हो नि, देशै अहिले माफियाको कब्जामा।
तिनवटा टाउके नेताले गर्दा 160 जना प्रतिनिधिको मुख बन्द गर्ने भनेर बालन शाहले लेखे।
सही कुरा भन्यो अघि बालेन जस्ता बरु आउन्, यो व्यवस्थाकै राजीनामा हुनुपर्ने स्थिति आइसक्यो।
यस्तो गर्ने अध्यक्ष, वडा अध्यक्ष, सदस्यहरूले लाज लाग्दैन यिनीहरूलाई? त्यस्तो निरोध प्रकरणदेखि सारा आएन।
सुन्नु कुरा यस्तो,
आफ्नो गाउँको विकास गर्नुपर्ने स्थितिमा, आफ्नो सहरको विकास गर्ने कुरामा
उसलाई फाइल रोक्न कसले, खोल्न कसले रोकेको? मैले रोकेको छु?
यहाँ त मिडिया बारेहरूले नि काम गर्नु दिँदैन भन्ने कुरा आयो। रविहरूलाई नि खालि हानेको हाने गर्ने।
कसले? होइन होइन, उनको हात कसले समातेको? जुन चिज बालेनले गरेको छ रविले किन गर्न सकेन त्यो चाहिँ भनिदिनु न। एउटा स्ट्याटसले हड्कम मच्यो कि मचेन गिरिबन्धुको विषयमा, ओलीको विषयमा भन्दा हड्कम मच्यो कि मचेन?
पुरानो पार्टीका ठुला नेता भन्नु चेन्ज किन चाहँदैन? खालि वरिपरि मिलेर खाने, गिरिबन्धुदेखि ललिता नेवारसम्म, सुनकाण्डदेखि भुटानी शरणार्थीसम्म, यो हेर्नुहोस् त, यो काङ्ग्रेस एमाले जम्मै कहीँ जोगाउन सकिन्छ कसैलाई?
यो व्यवस्था नै लुट्नको लागि गरेको व्यवस्था हो र
होइन, केपी ओली आत्तिएका छन् यसमा, हेर्नुहोस् है। यो किन को को आत्तिए?
केपी मात्रै होइन नि, सबै आत्तिएका छन्। शेरबहादुर आत्तिएका छन्, माधव नेपाल आत्तिएका छन्।
देउबा पनि पर्छन् यसमा, पर्छन्।
यसमा मात्रै होइन नि, खुलेपछि त चुप भएको।
तर रवि लामिछानेहरूलाई जनताबाट आश छ, अझै पनि केही ठुल्ठुला माछा पठाइदिए हुन्थ्यो, रवि जाए भन्ने कुरा छ नि त्यहाँ त।
माछा समातेर मात्रै हुँदैन, माछाभित्र पसेको चिजै निकाल्न सक्नु पर्यो। अर्को चुनाव त के अरे शेरबहादुरले नलडे हुन्छ, ओलीले नलडे हुन्छ, प्रचण्डले नलडे हुन्छ, जित्दै जित्दैन। किन मानहानीको दाबी गर्न सकेनन् ओलीले?
होइन, सात बस्ने स्वागत छ दादा टिममा।
ल धन्यवाद।
अब यो जुन हिजो राज्य व्यवस्था समितिमा चाहिँ यो हजुरलाई इतिहास थाहा छ भन्ने हिसाबमा र जनताको चासोको लागि मैले कुरा गर्दैछु। एनजिओका प्रतिनिधि सहितको त्यहाँ खानाको कुरामा रवि लामिछाने बहिष्कार गरे। राज्य व्यवस्था समितिका सभापति रामहरि खत्रीका कुरा पनि हामीले सुनियो। यस्तो सभा समितिमा कानुन बनाउने ठाउँमा एनजिओधारी व्यक्तिहरू राख्नु र यो चर्चा हुनुलाई कसरी लिइन्छ? यो त 46 सालदेखिको यस्तो हो भन्ने किसिमका कुरा पनि आए यहाँ। यो कुरा छताछुल्ल भएर आयो, यो कस्तो किसिमको कुरा हो भनिदिनुहोस् त।
हेर्नु सक्नु, यो 46 साल होइन, 7 सालदेखि नै अघि हाम्रो जे जे निर्णय हुन्छ होइन, त्यो सबै इन्डियामा जाने, चाइनामा जाने, पहिले चाहिँ इन्डियामा मात्रै जान्थ्यो, सबै रिले हुन्छ।
7 सालदेखि हो यो।
त्यसैको एउटा कडी हो क्या। अब त्यहाँ एनजिओलाई घुसायो, त्यहाँ के के निर्णय हुन्छ, के के हुँदैन, उनीहरूको ठाउँ ठाउँमा पुग्छ क्या। यो एउटा के भन्छन् यसलाई, जासुसीको जस्तो भने पनि भयो। तर वास्तवमा चिज के हो भने यो देशमा दुईटा सरकार छ, यो देशमा दुईटा अर्थतन्त्र छ। एउटा सरकार माफियाले चलाएको छ, एउटा सरकार चाहिँ आफूलाई जनप्रतिनिधिहरू जसले भनेको छ तिनीहरूबाट चलेको छ। अर्थतन्त्र पनि माफियाले चलाएको छ, हाम्रो त अर्थतन्त्रै छैन नि त। त्यस्तो अवस्थामा माफियाहरूले जे जे भन्छ त्यो त्यो मान्नलाई कर छ। यो पनि त्यसैको एउटा कडी हो क्या, त्यो श्रृङ्खलाको एउटा कडी हो, कुनै आश्चर्यको कुरा छैन। यहाँ इपिजी किन लिएन इन्डियाले? इपिजीको रिपोर्ट अहिलेसम्म इन्डियाले किन स्वीकार गरेन?
म त एनजिओ धारले डलरबाट आएको पैसा खानै नहुने हो भनेर रविले हिजो बहिष्कार गरे। अनि यस्तो गर्नु राम्रो हो त त्यहाँ? त्यसो भए उचित?
त्यो त उनीहरूलाई सोध्ने, उनले पनि कति खाएका छन्, के खाएका छन् त। यहाँ नखाने होइन, बेथिति छँदैछ र त।
कहिलेदेखि खाएँ त? यहाँ व्यथितै रहेछ नि त हजुर यहाँ त।
यो अहिले के भएको छ भन्नुहुन्छ भने अहिले पारदर्शिता भएको छ 21वां सदीको तपाईँहरूले गर्दाखेरि। नभए पहिले टिभीमा आउँथ्यो, रेडियोमा आउँथ्यो, मेरो विचारमा 10% 15% भन्दा बेसी जनतालाई थाहा हुँदैन
त्यो त यी कुरा परिवर्तन हुनु जरुरी हो कि होइन?
हो नि।
पारदर्शिता भएर सारा कुरा थाहा पाउनु जरुरी हो कि होइन?
यसैको नाम त प्रगति हो त, यसैको नाम प्रगति हो,
परिवर्तन हो।
परिवर्तन हो, यसैको नाम प्रगति हो नि,
एनजिओ आइएनजिओले देश सखाप पारेको हो पहिलेदेखि हो।
हो नि, हो नि।
विकासका नाममा भनेको छ, गाउँ गाउँको नाममा भनेको छ, के रहेछ यो
यो कसले गरेको छ? आज हाम्रो संविधान भन्छन्, जसलाई भन्छन्, त्यो त एनजिओले नै बनाएको भनेर सबै नेताहरू नै भन्दैछन् नि।
भनिरहेछन्। विभिन्न किसिमका कानुन नै एनजिओले बनाउने।
अहिले रवि लामिछानेकै मुखबाट यो देश हामीले चलाएको होइन रहेछ, चलाउन सकिँदैन भनेर त रवि लामिछानेले भनेको सुन्छु म। भनेपछि सत्य यो हो नि त। यिनीहरू नाम मात्रका शासक हुन् क्या। यो व्यवस्था त देशै अहिले माफियाको कब्जामा छ। यसबाट निक्लिनको लागि तपाईँहरूको चाहिँ ठुलो रोल छ। तपाईँहरूले गरिदिँदाखेरि अहिले आम जनतामा अहिले तपाईँहरूको यो जुन तपाईँहरूले चाहिँ जुन टेक्नोलोजी युज गर्नुभएको छ, यो घर घरमा हेरेको छ।
बन्द कोठामा समितिमा त्यत्रो एउटा चाहिँ उसमा अब भनाइअनुसार सभापति रामहरि खतिवड़ाले यो तपाईँको लागि ल्याएको होला खाजा भनेर हाँसेर गर्नु भनेको यो बन्द कोठामा किन गरिन्छ यस्तो?
होइन, यो ट्रेन्डै त्यही हो।
यो त आयो नि त बाहिर।
मैले तपाईँलाई भनिहालेँ नि, इपिजीको रिपोर्ट किन लिएन इन्डियाले भनेदेखि हाम्रो के भट्टराई छन् नि त, यो के त्यसको मेम्बर एमालेको, उनले चाहिँ चाइनिज एम्बेसीलाई बेचे भन्ने कुराले इन्डियाले नलिएको त हो नि।
तर
यहाँ चाइनिजलाई बेच्छन्, अमेरिकनलाई बेच्छन्, इन्डियनले बेच्छन्। यहाँ जुन क्याबिनेट डिसिजन हुन्छ त्यो त 48 घन्टा नभइकन त मन्त्रालय पुग्नु हुँदैन नि। तर सबैभन्दा पहिले के अरे गभर्मेन्टको स्पोक्स पर्सनले नै मिडियालाई भनिदिन्छ। यहाँ सिक्रेसी भन्ने चिज छैन क्या। यी नेता त कस्ता हुन् भन्नुहुन्छ भने रत्न पार्कमा बेलुका गएर आफ्नो काम गराउने जुन धन्दा छ त्यही हो यिनीहरूको धन्दा।
रामहरि खतिवड़ाको यहाँ राजीनामा हुनुपर्छ भन्ने आवाज आयो यो कुराले गर्दा। त्यो सभापतिको हैसियतले ध्यान दिनुपर्ने कुरा हो कि
यो व्यवस्थाकै राजीनामा हुनुपर्ने स्थिति आइसक्यो नि।
अनि
तपाईँहरू त्यो स्टेजमा देश पुगिसक्यो भने, त्यो अवस्थामा देश पुगिसक्यो, यो व्यवस्थाकै राजीनामा।
भ्रष्टाचारको कुरा गिरिबन्धु स्टेटदेखि सारा कुरा आएको आएछ, हेर्नुहोस् त, सब नाङ्गिसके।
भ्रष्टाचार नभए त 12 बुँदे त टिक्दै टिक्दैन भने यो 12 बुँदेको व्यवस्थाको नेताको पार्टीको अक्सिजन भनेको भ्रष्टाचार हो। त्यो निकालिदिनु, सबै फटफटाउँछन्। अहिले तपाईँहरूले त्यो जुन चाहिँ पाइप खोलिदिनु भएको छ हेर्नुहोस् त, छटपटाको ओली छटपटाइराखेका छन्, शेरबहादुर चुप्प लागेर बसेका छन्, प्रचण्ड यता कुदेछन् उता कुदेछन्, माधव छटपटाइराखेको छ। किन छटपटाइराखेको छ भने कसैले आएर च्याप्प समातेर पकाएर खाइदिन्छ कि भन्ने डर त हो नि, अरू के डर हो र? यो कुनै आश्चर्यको कुरा, यसमा आश्चर्य मान्नै पर्दैन। म त यो पुरा जिन्दगी म 19-18 वर्षको उमेरदेखि मैले व्यवहार गरेको, 18 वर्षकोदेखि नै मैले भोगेर आएको व्यवस्था हो नि त। अनि यो त तपाईँहरू पो भर्खर थाहा पाउनु भएको छ र आश्चर्य हुनुहुन्छ। हामी त सहेर बसेका छौँ यसमा, त्यसैको त हामी विरोध गर्छौँ, त्यसैले त तपाईँको क्यामेरामा हामी बोल्छौँ।
तर अब सहकारी पीडितका कुरामा गर्दा गर्दै न्याय पाउनुपर्छ भन्ने कुरामा काङ्ग्रेसले यत्रो समयसम्म अवरोध गर्यो। रवि लामिछाने गृहमन्त्री भएपछि हो हुनसक्छ अथवा के हो? अरब अरब खाने सहकारीका ठगहरू पक्रिरहेको छ हिजोसम्म पनि, यो चाहिँ के हो?
पक्रिनु, सुन्नुहोस् न, जबसम्म सरकारले त्यहाँ जसले जसले जम्मा गरेका छन् होइन, डिपोजिटरहरूलाई राहत दिँदैन। त्यो राहत भनेको चिज के हो भनेदेखि सरकारले सबै चिज जिम्मा लिएर उनीहरूको जे जति छ कम्तीमा पनि 30% 40% सकिन्छ भने 50% डिपोजिट चाहिँ वापस गरिदिएर यिनीहरूलाई चाहिँ कानुनमा ल्याउनुपर्छ। कानुन पनि कस्तो हुनुपर्छ भने आफ्नो घरको 3 पुस्ता मात्रै होइन कि मामालीको पनि 3 पुस्ता, ससुरालीको पनि 3 पुस्ताको चाहिँ मूल्याङ्कन हुनु पर्यो सम्पत्तिको, र कस कसको बढेको छ त्यो उसमा चाहिँ उसको चाहिँ त्यो व्यक्तिको चाहिँ इन्भल्भमेन्टमा त्यो सबैलाई लिलाम गर्ने गरी गर्नुहोस् त। यहाँ राई त के राई अरे, जीबी राई आफै आउँछ नि, उसैका परिवारले लिएर आउँछन् नि, नभए उसको परिवारको सम्पत्ति लिलाम हुने भएपछि त उसैले लिएर आउँछ नि।
त्यो किन गर्न सक्दैन नेपाल सरकारले?
किन सक्दैनन् भनेदेखि त्यो तिर्नेमा यी नेता पनि पर्छ, सबै पर्छ।
सबै काङ्ग्रेस एमाले माओवादी भन्ने केही छ,
टपका जो पावरमा गएका छन् ती टपका भएका छन्, जो पावरमा गएका छन् तिनीहरूले केही न केही भाग चाहिँ पाएका छन्, त्यसैले चुप भएको।
तर रवि लामिछानेहरूलाई जनताबाट आश छ, अझै पनि केही ठुल्ठुला माछा पठाइदिए हुन्थ्यो रवि जाए भन्ने कुरा छ नि त्यहाँ त।
माछा समातेर मात्रै हुँदैन, माछाभित्र पसेको चिजै निकाल्न सक्नु पर्यो, त्यो सम्पत्ति चाहियो नि। जस्तो गिरिबन्धुमा मान्छेको पैसा फसेको छ त्यो त वापस हुनु पर्यो नि, खर्बौँ छ नि, हो त नि।
खै त अरबौँ खरबौँ रहेछ त्यहाँ त, त्यहाँको पैसा आयो त नेपालको बजेट रहेछ त्यहाँ, के हो त यस्तो? यो
यो हेर्नुहोस् न, यो व्यवस्था नै लुट्नको लागि गरेको व्यवस्था हो र
हो केपी ओली आत्तिएका छन् यसमा, हेर्नुहोस् है, यो किन को को आत्तिए?
केपी मात्रै होइन नि, सबै आत्तिएका छन्। शेरबहादुर आत्तिएका छन्, माधव नेपाल आत्तिएका छन्।
देउबा पनि पर्छन् यसमा, पर्छन्
यसमा मात्रै होइन नि, खुलेपछि त तपाईँको एउटा फ्याब्रिक, एउटा कपडा हुन्छ, त्यसमा निलो धागो पनि हुन्छ, रातो धागो पनि हुन्छ, सेतो धागो पनि हुन्छ, अनि तपाईँको कपडा हुन्छ। त्यसको चाहिँ एउटा चाहिँ तपाईँले चाहिँ तान चाहिँ निकालिदिनु भयो भने अरू त फुसफुस आउँछ नि त, सबै नाङ्गियो नाङ्गिसक्यो।
सबै त्यही यहाँ सब नाङ्गिए त्यसो अहिले 70 बिघा चाहिँ आरोप लगाउने ओलीले देउबालाई।
यो हेर्नुहोस्, चेन्जको चाहिँ यो के अरे ऊ हो, लक्षण हो क्या यो।
तपाईँको जङ्गलमा जब डढेलो लाग्छ ठुल्ठुला रुख डढ्छन्, डढ्छन् कि डढ्दैन? तर फेरि बर्सात आउँछ, डढेलोपछि त बर्सात आउँछ नि त, फेरि पाउला आउँछ, नयाँ आउँछ, त्यो चाहिँ प्योर हुन्छ। अब यिनीहरू सिद्धिएपछि यी डढेलो लाग्यो, यो व्यवस्थामा जब डढेलो लाग्छ यी बुढापाका जति पनि रुख छन् सुकेर बसेका यी सिद्धिन्छन् र नयाँ पाउला आउँछन्, तिनीहरूबाट चाहिँ देश विकास हुन्छ।
तर बुढापाका सिद्धिने स्थिति आएन, देउबा ओली प्रचण्ड आनन्दले खाइरहेका छन् यहाँ।
होइन, म पनि त्यसमा पर्छु उमेरको हिसाबले।
उमेरका कुरा भयो भने राजनीतिक दलका नेताहरूको कुरा आयो यहाँ,
सुन्नुहोस् न, होइन मलाई के छ भनेदेखि मैले त्यो चेन्ज देख्न नपाए पनि यो लक्षणले चाहिँ म चाहिँ सन्तुष्ट छु, किनभने अब चेन्ज आउँछ भनेर।
बुझेँ। पुरानो पार्टीका ठुला नेता भन्दा चेन्ज किन चाहँदैन? खालि वरिपरि मिलेर खाने, गिरिबन्धुदेखि ललिता निवाससम्म, सुनकाण्डदेखि भुटानी शरणार्थीसम्म, यो हेर्नुहोस् त, यो काङ्ग्रेस एमाले जम्मै कहीँ जोगाउन सकिन्छ कसैलाई? तपाईँ कुनै पार्टीले जोगाउन चाहनुहुन्छ?
सुन्नुहोस् न, पार्टी चाहिँ जोगिन्छ, पार्टीका नेता चाहिँ मर्छ।
हो। अनि
त पार्टीको नेता नै यहाँ त के भयो भनेदेखि कङ्ग्रेस भनेपछि शेरबहादुर, के अरे एमाले भने ओली, के अरे अर्को समाजवादी भनेपछि नेपाल, माओवादी भनेको चाहिँ प्रचण्ड भनेर जुन चाहिँ यिनीहरूले चाहिँ ठेको गरेर बसेको छ।
ओली
प्रजातन्त्रमा कोही कसैको अन्डरमा हुँदैन, आफ्नो आफ्नो दिमाग बाहिर राख्नुपर्छ। यसपालिको हाउसमा पनि मैले सुनेको छु, यङ जो युवा जुन चाहिँ सांसदहरू छन् उनीहरू नै भन्दैछन् कि हामीलाई यो विप लगाइदिएर हामीले आफ्नो विचार राख्न पाएको छैनौँ, जे विपमा भन्छ त्यो हामीले बुढाहरूले जे भन्छन् त्यसमा हामीलाई के अरे ताली पिट्न कर लागेको छ, सही गर्न कर लागेको छ भनेर त उनको मनमा परिसकेपछि उनीहरूलाई नै उकुस मुकुस छ। यो चाहिँ अब मिरमिरे सुरु भयो। हेर्नुहोस्, तपाईँले सनराइज देख्नु भएको छ सन्तोष भाइ? पहिले के हुन्छ, आकाश रातो रगतले छ्यापेको जस्तो हुन्छ हेर्नुहोस्। त्यसपछि बिस्तारीसँग त्यो सूर्य निक्लिन्छ, त्यो पनि रातो हुन्छ। बिस्तारी बिस्तारी त्यो रातो हटिँदै जान्छ, त्यो रगत जस्तो चिज हटिसकेपछि अनि उज्यालो हुन्छ हेर्नुहोस्। त्यस्तै हो यो। अब अँध्यारोबाट उज्यालो आउने बेला भयो। तपाईँहरूले यो क्यामेराले त्यो रातो छरिदिनु भएको छ आकाशमा र नेपालले चाहिँ अब मुक्ति पाउँछ भन्ने कुरामा चाहिँ म चाहिँ धेरै विश्वस्त छु।
के नयाँ दल नयाँ पार्टी यस्तै रवि बालेन हर्क जस्तो आउनुपर्छ? अब आउँदैछन्,
होइन, रवि जस्ता नआउन्, बालेन जस्तो आउन्। रविले 21वां सदी बुझेको रहन्छ। रविकै पार्टीभित्र नै
जनताले साथ दिएका छन्, उनलाई अझै आवश्यकता छ रवि जस्तो पार्टी भनेर।
तपाईँले स्वर्ण वाग्लेको तपाईँले एउटा कुरा सुन्नुभएको छ कि छैन? हामीलाई सङ्गठन चाहिने रहेछ, के अरे मिडियाले मात्रै हुँदो रहेछ भनेर, हामी त मिडिया पार्टी जस्तो भयौँ भनेर भने मैले त यो साइबर पार्टी हो भनेर त पहिले नै भनेको छु।
तर पनि त्यो पनि एउटा सुरुवात त हो नि त।
सुरुवात हो, होइन होइन, जनताले त यो 18 महिना जुन भयो नि त सबैभन्दा बेसी गौरले अध्ययन गरेको जनताले भनेको रवि लामिछाने हो।
अब सङ्गठन बनाउँदा पनि भयो नि त, जनताले साथ दियो भने।
किनभने उसै उस होइन, त्यो अध्ययन गर्न न बुद्धि भए तापनि के भनेदेखि उनीहरूले आश गरेको ठाउँबाट नपाउँदाखेरि निराशा कसैबाट पाएको छ भने त्यो हो रवि लामिछाने।
खालि वाच भयो,
त्यो उनी जनताको विश्वासमा खरो उत्रिन सकेन, उनी त फेल खाइसके नि। त यो
फेल कहाँ खाने त, उनले काम गर्न खोजिरहेका छन् त, अरू पार्टीले पो के गरेका छन् भन्ने पनि छ नि जनता फेरि।
सुन्नुहोस् न, तपाईँलाई म एउटा कुरो, म रवि लामिछानेको ठाउँमा भएको भए म के गर्थेँ? त्यो के अरे अबगाल दोष लगाउने थिइनँ म। म के गर्थेँ भने यो फाइल हो, होइन प्रतिशोधको होइन, उसलाई फाइल रोक्न कसले, खोल्न कसले रोकेको छ?
होइन, यहाँ प्रतिशोधको कुरा आयो। अब सिरोही
मैले रोकेको छु?
यहाँ त मिडिया बारेहरूले नि काम गर्नु दिने भन्ने कुरा आयो, रविहरूलाई नि खालि हानेको हाने गर्ने।
कसले? होइन होइन, उनको हात कसले समातेको छ? मैले समातेको छैन, मिडियाले समातेको छैन, उनको मनले रोकेको छ। उनको मन कमजोर छ, उनलाई त्यो हिम्मत छैन, या उनलाई पनि थाहा छ कि सबैको रोग खुलेपछि मेरो पनि रोग खुल्छ भन्ने उनलाई पनि डर छ। आखिर उनी पनि यही समाजको प्रोडक्ट न हो, उनको पनि खुल्छ नि। अब त तपाईँहरूले त कसैलाई पनि छोड्नुहुन्न, तपाईँले सेतोलाई सेतो कालोलाई कालो देखाइदिनु भएको छ। अब मान्छेले पढ्नु पर्दैन, PhD गर्नु पर्दैन, MA गर्नु पर्दैन, कुनै चिजको चाहिँ विशेषज्ञ हुनु पर्दैन।
एउटा चिज के भने तपाईँले दोकानमा किन्न जाँदाखेरि 5 रुपियाँमा किनिराखेको चिज भोलिपल्ट जाँदाखेरि 10 रुपियाँ परेपछि किन भनेर सोध्नुहुन्छ नि तपाईँ। एकै दिनमा हिजो 5 रुपियाँमा किनेको आज 10 रुपियाँमा किन किनिस् भन्दाखेरि सरकारले 10 रुपियाँ ट्याक्स लगाइदियो, त्यस कारणले डबल भयो। त्यो बुझ्ने हो नि।
तर रवि जस्ता व्यक्ति आएपछि, बालन आएपछि नेताहरू र पार्टीले गरेका कुकर्म त नाङ्गिने क्रम त जारी भयो नि अहिले, भएन?
सुन्नुहोस् न, रवि के हुन्? गृह र डिप्टी प्राइम मिनिस्टर हो।
उप
बालेन के हुन्?
मेयर
मेयर मात्रै हो। को ठुलो?
रवि ठुलो,
को कसको हातमा पावर छ?
रविकै हातमा छ
ठिक छ। जुन चिज बालेनले गरेको छ रविले किन गर्न सकेन त्यो चाहिँ भनिदिनु न। एउटा स्ट्याटसले हड्कम मच्यो कि मचेन गिरिबन्धुको विषयमा, ओलीको विषयमा भन्दा हड्कम मच्यो कि मचेन? किन थुन्न सकेन? किन मानहानीको दाबी गर्न सकेनन् ओलीले?
होइन। साँच्चैको नयाँ आएपछि पहिला जेल बसे जस्तै बस्नु पर्ला भनेका छन् बालेनले।
त्यही त किन भन्नुहुन्छ भनेदेखि उनीमाथि कसैले मुद्दा हाल्यो, एकछिनलाई भन्नुहोस् ओलीजीले मुद्दा, किन ओलीलाई त डाइरेक्टली नै भनेको छ नि त, नामै लिएको छ नि त। मानहानीको उनले मुद्दा गर्यो भनेदेखि यो केस खोल्न कर लाग्छ, त्यस कारणले चुप लागेर बसेका छन् नि। सत्यमा लागेपछि बालेनलाई छुन सक्दैन भनेर भने रविलाई छुन सक्छ भने तपाईँ मैले पत्याउनु? जनताले पत्याएको छैन नि। रविले चाहिँ किन गर्न सकेन? त्यसको चाहिँ जवाब जनताले मागिराखेको छ नि। त्यही जवाब खोज्ने, त्यो प्रश्नको जवाब तपाईँ खोज्दै खोज्दै म कहाँमा आउनु भएको नि। मभन्दा पहिले कतिलाई सोध्नुहुन्छ, म पछि पनि कतिलाई सोध्नुहुन्छ। तपाईँको चित्त नबुझुन्जेलसम्म तपाईँ खोजिराख्नुहुन्छ। चित्त बुझेर जनताले चाहिँ अब हामीले बुझ्यौँ भनेपछि यो प्रश्न नै तपाईँले उठाउन छोड्नुहुन्छ नि।
बालेन शाहलाई पनि एट्याक भयो। हेर्नुहोस् त, नीति तथा कार्यक्रम गर्ने बेलामा, सार्वजनिक गर्ने बेलामा तिनवटा टाउके नेताहरूले गर्दा 160 जना प्रतिनिधिको मुख बन्द गर्ने भनेर बालेन शाहले लेखे।
सही कुरा भन्यो।
यसो गर्ने
होइन होइन, यो चिज भएको कुरा भनेपछि कालोलाई काले एकदम कालो निखट कालो मान्छे छ भने ए काले यता आइज भनेर भनेर रिसाउन पाइयो त? रिसाउँछ मान्छे, कुट्न पनि आउला, तर कालो रङ त छ नि त।
मतलब बालेन शाहले पारदर्शिता देखाइदिए, के भएको समस्या देखाइदिए।
बालेन शाहले 21औं सदी किन बुझेको छ भनेदेखि बालेन शाहले भनेको स्ट्याटस करोडौँ मान्छेले हेरे, नेपालभित्र होइन नेपाल बाहिर पनि हेरे, हो कि होइन? र अहिले सबैले बुझे, तपाईँले आम नेपालीलाई बुझाइदिनु भयो तपाईँहरूको कारणले। आज त के भएको छ भनेदेखि मान्छेले रेडियो सुन्न छोडे, टिभी हेर्न छोडे, पेपर पढ्न छोडे, तब एउटा मोबाइल नकिनिकन उनीहरूको व्यवहार चल्दैन। त्यो मोबाइलमा तपाईँहरूको इन्टरभ्यू हेर्छन्। जस्तो दोकानमा बसिरहेको छ, ग्राहक नआउँदाखेरि त मान्छे गाना सुनेर बस्दैन नि त। त्यसको बदलामा तपाईँहरूले इन्फर्म गरिदिनु भएको छ। आज सबैभन्दा ठुलो पाठशाला नै तपाईँहरू हुनुभएको छ, गुरु तपाईँहरू हुनुभएको छ। हेर्नु
तर बालेन शाहलाई एट्याक इन यी अध्यक्ष, वडा अध्यक्ष, सदस्यहरूले लाज लाग्दैन यिनीहरूलाई? त्यस्तो निरोध प्रकरणदेखि सारा आएन, आफ्नो गाउँको विकास गर्नुपर्ने स्थितिमा, आफ्नो सहरको विकास गर्ने कुरामा के हो?
कुरा यस्तो हो क्या, एक हुल जब स्याल सहरमा पस्छ नि अघि, त्यसको पनि एउटा नेता त हुन्छ नि। नेतालाई के चाहिँ कसैले एट्याक गर्यो भने अरूले पनि छोप्छन्। हेर्नुहोस्, यिनीहरू त्यस्ता हुन्, यी स्याल हुइया हुन्, त्यो ओलीको लागि कराएका हुन्, देशको लागि कराएका होइनन्। त्यहाँ बालेनले त ओपन गरिदिए नि त, लाइभ गरिदिइसकेपछि त जनता नै जज हो नि त। अब ओलीले भनेर कोही पत्याउँदैन,
कुनै पनि पार्टीको धङ्धै बोकेर अब नआउनु भनिसक्यो बालेनले वडा अध्यक्ष हो,
सही कुरा हो नि। यो देशलाई अहिले
जनप्रतिनिधि हो नि उनीहरू त, जनताले दिएको मतबाट आएका होइन भने।
होइन, हामीले गलत किसिमको जनप्रतिनिधि रहेछौँ, जनप्रतिनिधिले जनतालाई चुसेको रहेछ भन्ने कुरा अब छर्लङ्ग भएको हुनाले यिनीहरू जनप्रतिनिधि होइनन्। हामीलाई एक ट्वाक रक्सी र एक के अरे प्लेट मासुमा चाहिँ भोट लिएर आएर हामीलाई बेचेका रहेछन्। तपाईँलाई थाहा छ कि छैन, त्यो एउटा भोट यिनीहरूलाई दिँदाखेरि सन्तान दर सन्तान चाहिँ अहिले करिब करिब 86-87 हजार ऋण बोक्छ। त्यो भोटर, हरेक भोटरको सन्तानले त्यति त बोकेको छ नि। त्यो भोटको किमत कति तिरेको छ भन्नुहोस् त। त्यो जुन रक्सी, एक ट्वाक रक्सी र एक प्लेट मासु जुन चाहिँ छ त्यसको दाम त 86,000 पऱ्यो नि, पऱ्यो कि परेन? किनभने गलत मान्छे त्यहाँ पुगे, त्यो गलत मान्छे हुने पुग्दाखेरि उसको आउने सन्तान जन्मिँदाखेरि 86,000 रुपियाँ चाहिँ उसले ऋण बोकेर
भनेपछि सुन्नुहोस्, बालेन शाहले न्यु रोडमा जुन त्यत्रो गरे, सडक विभागले समेत गरेर एट्याक गर्यो, पछि त उनले फेरि प्रतिकार गरेनन् बालेनले, तर झडप हुने स्थितिसम्म आउने आयो। बालेनले न्यु रोडलाई बिगार्न लागेका हुन्।
होइन।
तपाईँले त न्यु रोड पहिलेदेखि चिन्नु भएको छ नि।
सुन्नुहोस् न, न्युरोन मात्रै होइन, सडक के को लागि हो? आउने जानको लागि हो। मान्छे पनि आउने जाने गर्छ नि त। तपाईँ गाडी रोकेर हरेक घरमा चाहिँ तपाईँ ओर्लिन त सक्नुहुन्न नि। तपाईँ किनमेल गर्न जानुहुन्छ, त्यहाँ तपाईँको फुटपाथ हुन्छ। हाइवेमा फुटपाथ हुँदैन नि, हुन्छ त? पूर्व पश्चिम राजमार्गमा फुटपाथ छ, तर जब त्यो सहरमा पस्छ, सहरभित्रबाट पनि हाइवे जान्छ नि त, त्यहाँ चाहिँ फुटपाथ हुन्छ, किनभने मान्छे हिँड्नुपर्ने हुन्छ। त्यो जुन बेलामा नेपालको जनसङ्ख्या, काठमाडौँको जनसङ्ख्या 5 लाख पनि थिएन होला, 6 लाख 5 लाख हुँदो हो, त्यस बेलामा बनेको हो त्यो न्यु रोड, जुद्ध शमशेरको पालामा बनेको हो नि त। त्यस बेलाको मान्छेलाई सही थियो। आज हेर्नुहोस् त जुन भिड छ, त्यो भिड हिँड्दाखेरि एक त महिलाहरूलाई अप्ठ्यारो, दोस्रो तपाईँको चाहिँ पकेट मारिने। उनले त सही काम गरेको हो नि। त्यहाँ गाडी लिएर जाने ठाउँ होइन नि, एक ठाउँमा राखेर हिँड्ने ठाउँ हो नि। तपाईँ पार्कभित्र तपाईँ गाडी बोक लानु पाउनुहुन्छ?
एकदम। तर त्यहाँ पार्किङ गर्नै पर्छ भनेर वडा अध्यक्षले बालेनले एट्याक गरे, पार्किङको शुल्क उठाएर खाँदा छन् वार्षिक अरब रुपियाँ यहाँ त, त्यस्तो आयो कुरो।
अनि होइन, त्यो चिज
त्यो वडा अध्यक्ष टोले गुन्डदेखि माथि प्रधानमन्त्रीसम्म खाँदा रहेछन् यहाँ,
सुन्नुहोस् न, तपाईँहरूले के गरिदिनु भयो सन्तोष भाइ भनेदेखि किन विरोध गरेको रहेछ भन्ने कुरा उनीहरूले हेर्दाखेरि उनीहरूको भनाइ अनुसार जसले जसले विरोध गर्यो हामीले जनताको लागि गरेको हो भनेर चाहिँ उनीहरू भनिराखेका छन् भने तपाईँहरूले लाइभ यसलाई टेलिकास्ट गरिदिँदाखेरि के भएको छ भने यो जनताको लागि होइन, उनीहरूले आफ्नो स्वार्थको लागि जनतालाई दुःख दिएका रहेछन् भन्ने यो कुरा भएपछि त अर्को चुनावमा त हेर्दै जानुहोस् न, कुनै पनि वार्ड अध्यक्षले चुनावै जित्दै जित्दैन।
कुनैले जित्दैन,
अर्को चुनाव त के अरे शेरबहादुरले नलडे हुन्छ, ओलीले नलडे हुन्छ, प्रचण्डले नलडे हुन्छ, तपाईँहरूको क्यामेराले नै जिताइदियो।
त्यो अवस्था आइसकेको अब।
आइसकेको छ, आइसकेको छ, आइसकेको छ।
त्यसो भएदेखि अन्तिममा यो सरकार अहिले भन्नुहुन्थ्यो इन्डियाको चुनावपछि समस्या भन्ने हजुरले पहिलेदेखि हाम्रै इन्टरभ्यूमा भन्नुभएको थियो, जनताले खोजिरहेछन्, चुनाव पनि भइसक्यो, मोदी फेरि पनि भइसके, प्रधानमन्त्री शपथ खाइसके, प्रचण्ड गएर त्यो शपथमा सरिक पनि भएर आइसके, तर केही छैन त। के छ भित्री कुरा अब?
सुन्नुहोस्, बाढी जब आउँछ नि, अघि सही होइन, सुन्नुहोस् न, बाढी होइन, बाढीले जब नाश गर्छ नि त छेउछेउ काट्न जान्छ, पहिले त छेउ काट्छ नि त, अनि मात्रै घरमा पुग्छ नि त।
तपाईँले पहिले भन्नुभएको थियो चुनावपछि खतरा भनेर, हाम्रा दर्शकहरू हुनुहुन्थ्यो
छेउ काट्न थालिसक्यो, देश टाट पल्टिसक्यो। यो जुन बजेट छ, यो बजेटको जुन किसिमको प्रक्षेपण छ त्यसले नै यो देश टाट छ भनेर देखाइदिइसक्यो।
प्रचण्ड इन्डियाबाट आएपछि के सरकार झन् स्ट्रङ भएर गयो?
सरकार जुन चिज तपाईँले टेवा लाएरै नलग्न सक्ने चिजमा टेवा लगाएर हुन्छ, यो कहिले पनि स्टेबल थिएन। यो त के थियो भन्नुहुन्छ भने झुक्क्याएर बसेर राज्य गर्ने, यो मिलिजुली बस्ने बाँडीचुँडी खाने व्यवस्थामा प्रचण्डले यसपालि इन्डिया जाँदाखेरि जुन 1-to-1 थियो, साइडलाइन जुन मिटिङ थियो, त्यसमा छोरी राखेर उहाँले बहुत ठुलो गल्ती गर्नुभयो। उहाँले आफ्नो मनको कुरा भन्नुभयो कि भन्नु भएन थाहा छैन मोदीलाई, तर अगर भन्नुभएको छ भने पनि मोदीले प्योर जवाब, क्लियर जवाब दिएको छैन। दुईजना 1-to-1 भनेको दुईजनाको बिचको मात्रै हो, त्यो तेस्रोले सुन्ने होइन। किनभने नेपालमा जे परिवर्तन इन्डियाले खोजेको छ त्यसमा चासो चाइनाको छ।
एकदम।
त्यो चिज कि त अर्कोपल्ट त्यहाँ चाइनाले थाहा पाउँदाखेरि चाहिँ कि त छोरीले भनेको हुनुपर्छ कि प्रचण्डले भनेको हुनुपर्छ। तर प्रचण्ड मात्रै भयो भनेर भने प्रचण्डले भनेको ठहर्छ नि त। त्यस्तो अवस्थामा कसैले पनि आफ्नो नीति, आफ्नो भावी प्रोग्राम कसैले पनि भन्दैन नि। त्यस बेलामा एक्लै मात्रै भनेको भए दुईवटा चिज भन्थ्यो के अरे मोदीले, तपाईँहरू राजनीतिक स्थिरताको लागि के सोच्नु भएको छ प्रचण्डजी भनेर सोच्थ्यो। त्यसले एउटा बाटो क्लियर हुन्थ्यो, थाहा हुन्थ्यो कि नेपालमा राजनीतिक स्थिरता चाहिएको छ भन्ने कुरा हुन्थ्यो।
त्यो त बुझ्नुहुन्छ नि त, राजनीतिक स्थिरता भनेको संविधान संशोधन। यहाँ चाइनाले पनि स्थिरता खोजेको छ, इन्डियाले पनि स्थिरता खोजेको छ।
त्यसो यो सरकार तत्काल ढल्दैन, यो सरकार
कुन यो धक्का लाउन मात्रै बाँकी छ, छेउछेउ काटिसक्यो बार्लीले, अब घरमा काट्न बाँकी छ। घरबाट
भ्रष्टाचारका फाइल खुल्ने सम्भावना छैन।
त्यो यो सरकारले त कुनै कारवाही गर्न सक्दैन। हेर्नुहोस्, यो व्यवस्थाका जति पनि यी ठुला पार्टीहरूले अगर यसैबाट सरकार बनेर चाहिँ राष्ट्रिय सरकार यी तिनजना बाहेक के अरे ओलीजी, हाम्रो शेरबहादुरजी र प्रचण्डजी या माधवजीबाट चाहिँ यो सम्भव छैन। तर अहिले एउटै चान्स के छ भनेदेखि प्रचण्डजी सिटिङ प्राइम मिनिस्टर भएको हुनाले यो देशमा स्थिरता ल्याउनको लागि इन्डिया चाइना दुइटैको मेन उनीहरूको इन्ट्रेस्ट त्यसैमा छ। त्यो इन्ट्रेस्ट हुँदाखेरि के गर्दैछन् भन्नुहुन्छ भने अहिले चाइनाले विद्या भण्डारीलाई बोलाएको छ, तपाईँलाई थाहा छ कि छैन? त्यो के हो भन्नुहुन्छ भने लेफ्टहरूलाई एकतिर एउटा गोठ गर्न खोजेको, त्यो ओलीबाट हुँदैन। त्यसको लागि चाहिँ के अरे विद्यादेवीलाई अगाडि सार्न खोजेको। त्यस्तै डेमोक्रेट्सहरूको पनि एउटा नयाँ नेतृत्वको अन्डरमा डेमोक्रेट्सहरू पनि एक हुन्छन्। त्यो एक हुँदाखेरि टु पार्टी सिस्टम भयो भने यहाँ राजनीतिक स्थिरता आउँछ र चाइनाले पनि त्यही खोजेको छ, इन्डियाले पनि त्यही खोजेको छ। अब चाइना र इन्डियाको फ्युचरको लागि नेपालमा राजनीतिक स्थिरता जरुरी छ। अगर त्यो भएन भनेर हो भने नेपाल कोल्याप्स हुन सक्छ यसपालिको बजेटले, किनभने 6.5 खरब त त्यसै तपाईँलाई ऋण काट्नु परेको छ। राजस्वमा केही नभए भने पनि 3-3.5 खरब रुपियाँ कम आउँछ। 10 खरब रुपियाँ ऋण जोडेर यो सरकारले देश चलाउनै सक्दैन। देश नचलाउँदाखेरि कर्मचारीले, चाहे त्यो सरकारी कर्मचारी होस्, सुरक्षाका होस्, अरू ठाउँको कसैले पनि तलब पाउन सक्दैन। त्यस बेला त पेन डाउन भइहाल्छ। पेन डाउन भएपछि एक्लै जोसुकै उफ्रेर, नेता उफ्रेर के हुनेवाला छैन, यो चाहिँ पक्का हुन्छ।
छैन। हस्, धन्यवाद समयको लागि, thank you.